कन्काई नगरपालिका 4 का भीमप्रसाद अधिकारी र तीर्थ अधिकारीले 6 बिघा क्षेत्रफलमा व्यावसायिक आलु खेती गर्नुभएको छ। अधिकारी दाजुभाइले भारतको किशनगञ्ज जिल्ला दिगलब्याङ्क निवासी रबुहल हकसँग साझेदारी गर्दै शिवशताक्षी नगरपालिका 10 मा आलु खेती गर्नुभएको हो। 2 महिना अघि कुफरी सुन्दरी नामक आलु लगाउनु भएका अधिकारी दाजुभाइ अहिले आलु खन्न र बिक्री गर्न व्यस्त हुनुहुन्छ। तर भारतमा उत्पादित आलु नेपालमा भित्रिएसँगै बजार अभावले सस्तो मूल्यमा आलु बिक्री गर्न बाध्य भएको भीमप्रसादले बताउनुभयो।
अहिले हामी आलु खेतीमा लागेका छौँ। यसलाई हामीहरूले 3 महिनादेखि विशेष तरिकाले गर्ने र अर्ग्यानिक आलु उत्पादन गर्ने भनेर बिउको लागि हामीहरूले पटनामा गएर बुकिङ गऱ्यौँ। बिउको डाइरेक्ट पटना गयौँ। पटनाले किशनगञ्जसम्म पठाइदिन्छु, किशनगञ्जबाट तपाईँहरूको भाडा लागेर तपाईँहरूले लान सक्छ भनेर हामीहरूले 24 तारिकमा आलुको बिउ आउने गरी काँकरभिट्टा भन्सारमा गयौँ। भन्सारको लागि भन्सार गरेर आलु ल्याउन भनेर आलुको भन्सार गर्दो रहेन रहेछ। क्वारेन्टाइनमा काठमाडौँ पठाएर त्यसपछि काठमाडौँबाट आउँदाखेरि तपाईँहरूलाई 15 दिन लाग्छ र 50 क्विन्टल आलुको बिउ लाँदाखेरि 57,000 राजस्व यहाँ तिर्नुपर्छ भनेपछि हामीहरूले अब के गर्ने, किसानले त्यसरी ल्याएर त सकिँदैन भनेर हामीहरूले तल दिगलब्याङ्क भन्सारमा बिउ झार्यौँ। बिउ झारेपछि हामीहरूले तल गएर प्रशासनतिर अब यसरी हामीहरूले ल्याउँदै थियौँ भनौँ, गाउँपालिकालाई भन्यौँ हामीहरूले व्यापारको लागि होइन खेतीको लागि ल्याएको हो भनेर हामीले कुरो गऱ्यौँ। कुरो गर्दाखेरि हामीहरूलाई गाउँपालिकाबाट सबैबाट लानु, तपाईँहरूले खेती गर्न लाने हो, तपाईँहरू यस्तो 2 नम्बरी गर्ने होइन, आफ्नो खेती युजको लागि लान पाइन्छ भन्नुभयो। तर प्रशासनले हामीहरूलाई नदिएपछि 9 दिन हाम्रो बिउ बर्डरमा रह्यो। बर्डरमा ल्याएपछि हामीहरूले यसो आफूले गण्यमान्य मान्छेहरूलाई पनि त्यहाँ फोन गरिदिनु न, हामी त यसरी लगानी गऱ्यौँ, अप्ठ्यारो स्थिति आयो भनेपछि उहाँहरूले पनि फोनमा धेरै सहयोग गर्नुभयो। सहयोग गरेर अनि पछि हामीहरूले एक किसिमले सल्लाह पनि गऱ्यौँ र अर्को किसिमले जबरजस्ती गरेर पनि ल्यायौँ। हामी लान्छौँ नै, हामीहरू किसान हो कि हामी यहीँ अब डुब्यौँ, बिउमा लगानी गरिहाल्यौँ, यहाँसम्म हामीहरूको मेहनत भयो भनेर हामीहरूले त्यसरी बिउ ल्याउन सफल भएर रोपेको आलु अहिलेसम्म हामीहरूले 400 बोरा बेचिसक्यौँ। अब आज जाँदैछ लगभग 50-60 बोरा। अब खन्न बाँकी छ, 3 भागको एक भाग खन्यो, 2 भाग बाँकी नै छ। यता मकैहरू लगाएको छ, थोरै अलिकति के कस्तो हुँदो रहेछ भनेर हामीहरूले बदाम पनि लगायौँ। बदाम पनि ठिकै सन्तोकजनकै फल्या छ। टमाटरहरू लगाएको छौँ, मकै लगाएको छौँ, अलिअलि तोरीहरू लगाएको छ।
करिब 1000 क्विन्टल आलु उत्पादन गर्ने लक्ष्यसहित आफूहरूले आलु खेती गरेको भए पनि यो वर्ष 800 क्विन्टल आलु बिक्री गर्न सकिने तीर्थ अधिकारीको भनाइ छ।
यो हामीले पोहोर कन्काई 4मा लगाएको थियो। त्यहाँ लगभग लगभग हामीले 15-20 कट्ठा एक बिघा मोटामोटी लगाएको थियो। अनि अलि ठाउँ कम्ती भएकोले गर्दाखेरि यो शिव 87 10मा चाहिँ यसचोटि हामीले यो रिलिजमा लिएर अहिले 6 बिघामा आलु लगाएको छ। लगभग आलुमा मात्रै हामीले 10 लाख रुपियाँ लगानी गरेको छ। यहाँ 50 क्विन्टल आलुको बिउ रोपेको छ। अहिलेसम्म फलाइ राम्रै छ, राम्रै आएको छ। अनि मकै छ, बदम छ, टमाटर छ, जो सबैको यो जति पनि बाली लगाएको छ आलुले हामीलाई बोक्छ भन्ने लागिरहेको।
अनि कति फलाउने लक्ष्य हो?
यो हामीहरूको अहिले यसचोटि 1000 क्विन्टलको टार्गेट हो, तर अलिकति पुग्दैन होला, 800 क्विन्टल चाहिँ पुग्छ।
हुन त अधिकारी दाजुभाइले यसअघिका वर्ष पनि कन्काई र शिवशताक्षी नगरपालिकामा व्यावसायिक आलु खेती गर्दै आउनु भएको थियो। गत वर्ष 2 बिघा क्षेत्रफलमा आलु खेती गर्नुभएका उहाँहरूले आलु खेतीबाट राम्रो मुनाफा गरेसँगै यो वर्ष 6 बिघा क्षेत्रफलमा आलु लगाउनु भएको हो। झण्डै 14 बिघा जमिन लिजमा लिएर अर्ग्यानिक र व्यावसायिक आलु उत्पादनमा लाग्नुभएका अधिकारी दाजुभाइले भारतीय नागरिकसँग साझेदारी गर्दै आलु खेती गर्नुभएको हो। नेपाली बजारमा आलुको बिउ नपाइने भएसँगै अधिकारी दाजुभाइले भारतीय नागरिक हकको सहयोग लिँदै भारतको पटनाबाट 50 क्विन्टल आलुको बिउ झिकाएर आलु खेती सुरु गर्नुभएको थियो। 2 महिना अघि रोपिएको आलु अहिले खन्न सुरु गरिएको छ र खन्दा खन्दै 400 बोरा आलु बिक्री गरिसकिएको भीमप्रसादको भनाइ छ। आज पनि आलु खन्नका लागि 30-35 जना मजदुर लगाएका छौँ, अधिकारीले भन्नुभयो। आज मात्रै 50 बोरा आलु तयार हुन्छ। कृषि पेसामा भविष्य नदेखेर दैनिक सयौं युवा वैदेशिक रोजगारीका लागि अहिले पनि खाडी लगायतका मुलुक गइरहेका छन्। कृषि कर्म गर्नेले पनि भने जस्तो आम्दानी गर्न नसकेको भन्दै मन खिन्न बनाउने गर्छन्। तर अधिकारी दाजुभाइले 2 महिना अघि थालेको व्यावसायिक आलु खेतीबाट लगानीको दोब्बर आम्दानी गर्न सकिने बताउनु भएको छ। आलु खेतीका लागि 10 लाख खर्च गर्नुभएका अधिकारी दाजुभाइले खर्च कटाएर 2 महिनामा कम्तीमा 10 लाख रुपियाँ नै आम्दानी गर्ने बताउनुभयो। आलु नेपालको चौथो खाद्य बाली हो।
पायलिया हो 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 हो, पायलिया हो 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 हो। पायलिया हो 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 हो, पायलिया हो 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 हो। तेरी पायलिया शोर मचाए, नींद चुराए, होश उड़ाए, मुझको पास बुलाए और रब्बा हो।